डोटेली भाषाको चिठी भाग 2, धौलेलाई ठक्करेको जवाफ। लेखक सुभाष भण्डारी। प्यारो साथी धौले, बहुत बहुत प्यार रे सम्राई। तैले मेसेन्जरमी लेखै चिठी पढे यार, कति लेख्द सक्या एला तैले। उइला मेरा घर मेरी चिनलै नै थिई थिलामी। मेरा ऐसिन्या चाल जसो लामो लेखी तैले। तल्ला स्कुला मल्लो ग्राउन्ड जति लामो लेखी यार। हात नै गल्लिएला तेरा, चोर औँलो नै गल्लियो यार तेरो। मलाई पढ्दै त बहुत समय लाग्यो भने तो लेख्दा झिक कति समय लाग्यो हो। अन्धेरको है तलै, भगवान कसम यार, एक फेरा त मेरा आँखा गल्लिए रे। जे भएलै तँलाई मान्नै पड्डछ यार धौले। साथी भन्या तै रहेछ खास। बाल्यकाला एक एक कुरडी याद रहेछ ला तो। म त बिसर्गी है भनी मान्या थिएला। धौले नाउँलाई मैले राख्या हुँ, मैले त राख्या हुँला तेरो। आज बहुत पछि त्यो नाउँ लेख्या धेकेरे खुब भावुक भयो यार। चिठा नाउँ त तेरो धनी थियो, जातकीका जसो नाउँ। नानका छन्ज्या हाम गिज्याउँथे देखि। पछि स्कुल भर्ना हुने बखत धर्मराज लेख्यो खौला ककाले। धौले त एक दिन मैले राखिदिया हुँ, तो यादै रहेछन् यार। अचेल फेसबुकमी आफ्नो नाउँ ड्यानी राख्या रहेछ। भट्टारा दाइले आफ्नो कुकुरो नाउँ राखेको थियो एक फेरा। प्रत्यक्ष कुरडी अद्दु भन्ना यसरी लेखिबर कुरडी अद्दु न्यारै आनन्द आउने रहेछ यार धौले। सम्झी सम्झी लेख्दा मिल्नेदेखि लेख्या बिगडीबरलाई मेटिबर लेख्दा पाइने, थप्दलै पाइने बिच्च बिच्चमी। तैँले लेखे चिठी मैले नौकोटा स्कुल गइबर प्रिन्ट अरी मागे। मोबाइलमी त पढ्दै नसकिने यार, आँखा तिरमिराइगे। प्रिन्ट अरी मागेरै पढ्दालाई सजी पछिसम्म सुरक्षित राख्दैले सकिने। तैले पठाए चिठी दुई तीन फेरा पढे यार। जति फेरा पढेलै धित नपड्डैला धौले। के टुनामुना अरिला तैले। हुना त लेख्दा काडी हे त उइलै भटिको। स्कुल पढ्ने बेलालाई कति निकै चिठी लेखन्थी देखि। एक फेरा तोसित लभ लेटर लेखी मागे याद छला। पछि अम्भीले तेरा अक्षर पसिनिहाल्यो यार। अङ्ग्रेजीका अक्षरलै तेरा जोर निका हुन्थे। तेरी फेयर कापी सारीपर त म पास हुन्थे। मलाई यत्तिको जान्ने बनाउने तै त हैला। और त भाग्य भाग्य कुरडी हो यार। तेरा भाग्यमी अमेरिका लेख्या रहेछ, मेरा भाग्यमी नेपालैमी हलो जोत्तो। तो अनलाइनैमी देखन्थे सधैँ हरियो बत्ती बलिरहन्थी। म्यासेज अद्दथे तेरो रिप्लाई नआउने। म त रिसाइया है भनी मान्या थिएँ। कहिले त भिडियो कल अद्दथे त काटिदिन्थी, अफिसै हुनु है। एक त तेरो मेरो समय मिल्लो, तेरो कामैमी जाने बखत मेरी सिने बखत हुनी। सबै बेला मसित ब्यालेन्सलै नहुने, डाटा लियादिन हो तो फोन अद्दे। खुब सम्राइ लागन्छ यार धौले तेरी। तैले हाल्या एक एक फोटा तक्दछु फेसबुकमी, लाइक अद्दछु, कमेन्ट अद्दछु, त घुम्या फोटा हेर्दछु, त अफिसमी बस्या फोटा हेर्दछु, त गाडी चलाउन लाग्या फोटा हेर्दछु, हरिक मान्नछु। हामीलाई सल्लाही गाडी बनाइबर खेल्दथे कि फल्ल्या बाण बनाउँथे त होटला झुलामी झुल्या धेकिबर नानका छन्ज्या वन रुखा बेलाइना सुई पानी खेलै याद आउँछ। तैँले त्यहाँ स्विमिङ पुलमी स्विमिङ अर्या फोटो देखिबर म यहाँ गलकुडी तालैना तैँले मैले बाउ हाण्या समुद्र छु। आफूले केही नअद्द सकेलै तेरा प्रगतिमी खुसी हुन्छु। गाउँबो सबकी भन्न छु मेरो साथी धौले अमेरिका छ। तैले मै साथी त साथी हुँ, त्यो भन्नालाई अर्को नाता छला हाम्रो। तेरा बाई रे मेरी इजा दुनेला भाइ बिना हुन्, त्यही हिसाबले तै रे मै दाइ भाइ पढे। तँ भन्ना वर्ष दिन जेठो हुँ म, दाइ भे त भाइ, त्यही भन्ना बढ्ता हाम साथी धेकिला धौले। अहिले भेट्या भए यसरी भात्ती खान्थे भन्नै तेरी। तैले लेख्या एक एक लाइन मेरा दिमागमी रेट्ट लाग्छन् यार धौले।
कति कुरडी त म बिसरी लै गे, तैले आज याद हराई। तैले मेरी कुरडी मात्र झिक्क लेखिरहेछै, तेरी लै भौत छन्ला। तलै कहाँको कमको है रे? मलाई पठाए चिठी फेसबुकमी हाल्या रहेछै, सबले पढ्यो। लामथडा पुष्पे भान्जाले कति निकेरी पढिबर फेसबुकमी हाल्या छ, सबले सुन्यो तेरी लेखी चिठी। पढ्न नजान्नेले शुद्ध सुन्यो तेरी कुरडी। कोही कोही त मेरी खिसलै काट्ट लाथे कमेन्टमी। पखला आज मैले लै जान्या छु। मलाई तँलाई चिठी लेखिबर फेसबुकमी पोस्ट अरिदिने हुँ। पुष्पे भान्जालाई भनिबर पढी माग्दै हुँ। कति निकेरी पड्डाहान। रेडियोमी बोल्लै मान्न छु म त, तेरा पोल खोलिदिने हुँ। गलकुडाइ तालैनु बाउ हान्ने बखत मलाई मुत्या दोष लाइथी हे। त क्याद्द थी भन्दिउ? तालाभित्र छिरिबर क्याद्द थी? तल्ला स्कुल जाने बखत अनारी खोला गोधराइनु मुतिबर जाने को वीर रहेछ? बिर्खमा तेर्सा तालम्भो मुतले आफ्नो नाउँ लेख्थे को रहेछ? घर है जति मुतिबर गएलै बिस्ने खोला उच्चा ढुङ्गामी कल्लीबर कुकुर मुताई अझै बड्डे तैले। वन बाखरासित गया बखत सल्लाह रुखम्बा आँसीले खोपीबर फोहोर फोहोर चित्र बनाउने को हो? स्कुला ग्राउन्डमी बालुवामी औँलाले फोहोर फोहोर चित्र बनाउने को रहेछ? त है कि म? भइगला धौले, के लाज हराउँ तेरी, के बदनाम हराउँ आफ्नै साथीको। कति पो छन् इसा किस्सा तेरा, एक उपन्यास बन्ने होला सब लेखिबर। तैले लेखी चिठीले पुरानी कुरडी एक एक गरिबर उप्किन यार धौले। वर्ष जाना के हुना रे देखि? तैले मै छुट्टियालै 20 वर्षभन्दा झिक्क भइगे यार। माल्की भिडाम्बा तौड कोर्या आजै जसो लागन्छ। 15 राता दिन कति तौड कोद्दथे देखि। स्कुल है आउन्ज्या कानिनी झोलारे हातम्बो कसुलो समाइबर जान्थे वन। तौडे माणा कति मिठा हुन्थे उइल। होसैबर कति खान्थे देखि। एक फेरा खल्तोला पसेलाम्बो तौड खन्ने बेला कतनो स्याप धेकिया हो देखि। खुरिन लाग्या तौड उसै छाडिबर आइथे। अचेललाई नरहरीकी जयजातक तौड खन्न जानाहन्, नरहरी हाल्लखीलाई ठिङठिङरा ल्याउन वन जानाहन्। तिन धेकन्ज्या त म तेरी याद आउँछ यार धौले। कतना कतना मुढा ल्याइबर आउँथे, कति ढोका ठिङठिङरा ल्याउँथे भन्नै नरहरी हाल्लखीलाई। कति ठुली नरहरी हाल्लथे भुत्तडी गाडैनी देखि। उत्तरायणीसम्मलाई ननिमै हुन्थे यार। उसा जाडिम्बी उसा ठण्ड पानीम्बा कसरी हड्दुन्थे नाङ्गा बुधुङ्गा भइबर देखि। सब बखत हो यार धौले। अचेल पानी तताइबरलाई हडैनो पानी हाल्न मुस्किल होइजान्छ। चाकाई जाँत भागिबर गया बिसरिग्या रहेछैला त। सातमी पड्डे बखत हो मान्नुला। घर सोधेर नैजान दियो आमाले। पछि स्कुलैबाटी लच्छो टेक्को मुकुन्दे दोब्बे रे त म भागिबर चाकाई जाँत गया नै हुँ। झोला भत्ते खोला ओडारमा लुकाइगे, जान त गइगे। पछि रातभरि जाडीले कसरी ठन्डिया हुँ। एक पातलो वर्षाइतमी रात काट्या हुँ। न टोपी लैगेई न केही पोटली। उत मनाई मुसेबाटाई कन्छी भेटिन् रे, उनले आफ्ना भागो निसौसे दियो। नति भोकले मध्य यार त्यही दिन। जातकै जाडी ढुङ्गामी ताडी त्यसै नै भन्या रहेछ यार। चाकाई जाँतै चुर त बिसर्या नै होल्लै। खोडखोडे खेल्या याद छ कि नै ला? हामी कसरी चुर बस्दथे याद छ? रातभरि गुवानै चित्री गिज्जया बिसरी गए कि ला धौले? पछि उहीको दाई आइबर हामीलाई कसरी डाँठ्या हो कि अमेरिका पुगिबर सब बिसरी गइला धौले? बिसरी भने मार खाने है। तत पछि दसैँ जानै नपाई मान्नु चाकाई जाँतादेखि। टुप्पा घर्या किस्ने दाईले भाटी गाउँकी दुर्गी भगाइबर ल्याया नै हो त्यसै वर्ष। दशमी पड्डै सीता खतेडा रामा पहेँलो गए नै हो त्यसै वर्ष, म त सब याद छ यार। किस्ने दाई दुर्गीसित कुरडी अद्द लाग्या त धेक्या हुँ के तैले मैले हामीलाई मुमफली दिया हो। बड्डा केदारलै गया हो मान्नु देखि दशमी बड्डामी हो मान्नु हम गएका। कसी पटाइ भए हो भन्नै त्यही दिन। हम त बाटो बिसरीबर न्यारै लाग्या नै हुँ। त्यो देब्बो दाई हो हम न्यारै लैजाने, त्यहीका पछा लागेरै हराए। उता बोरगाउँका रने कका नभेटिया भए कहाँ पो पुगन्थे यार। कसी राम भैथी बड्डा केदार धेकिला। अचेल उइला जति राम नै हुने यार, नै पो हुने कि म नै पो मान्नु। जान त अचेललै जान्छु म। बड्डा केदार जाने बखत सधैँ तेरी याद आउँछ यार। रातभरि कति गिलास चाहा खाया हुँ भन्नै, 5 रुपियाँमी कति मुमफली आउँथिन् देखि। लम्थडाई टिक्की हराया याद छ ला तो? खोज्दै कसी आपत भई हो त्यही दिन। गड्सेरीका बस्ने थौलामी है छुट्टी रे रात कहाँ पो पुगी। पछि दुःख दुःख पाए देखि। देउरो आउने बखत हो भिड हुने अन्धेर। अचेल त बत्ती गइरे झिलिमिली हुन्छ यार बड्डा केदार। अत्तर काँडाबाट गाडीलाई निज्क पुग्गैन। माल है कति पाउना मान्छ अचेल, मान्छ्या भेरो लागन्छ। त्यहीलाई उइला जसी राम नै हुने यार धौले। टर्च रे झुरा उज्यालो कति निको लागन्थ्यो। गैँसा जति निको अचेलै रङ्गीचङ्गी बत्तीले नै दिनु यार। तेरी चिठी पढ्दा पढ्दै दशमी बनाए अटोइ याद आइ यार। बगसैन हाल्या थिए मनाइ नै हराए रहेछ जस्सा तस्सी। बहुत वर्षपछि अटो पल्टाए, अक्षर र फोटा सजीव भइबर आए। एसएलसीको फर्म भर्दै बखत खिच्या पासपोर्ट साइजका फोटा पछ्यान्नै मुस्किल यार। त्यही बेला लेखे सायरीले मन छोयो। अचेल त अटो बनाउने चलन हराइगयो। उइतिका नबनाया भए अहिले कति साथी बिसरी जान्थे यार। तेरा अक्षर कति निका, अल्लीबाट हिक्मते छुट्या रहेछ। और सबले भर्या छ अटो, मुसेबाट निर्मला फोटो कति निको धेकिनु यार। बाउ गलामीको तिलाकोटी कति निको देखियो अचेललाई। अब त बुढी भइगई हो देखि। निर्मला भन्यो रे एक कुरडी याद आइला धौले, याद छ तो? नौमी पढ्ने बखत हो मान्नु। पूर्व व्यवसाय पिरियड थियो। हिउना महिना तल्ला ग्राउन्डमी बसिबर भक्ते सर पढाउन लाथे। उइल स्काउटै लाउँथिन् जातकी मौ सब। स्काउटबाट तैले फोहोर फोहोर धेक्थी कि कसो भ नानो ढुङ्गो हाण्या नै है। बिचारी कति दिनसम्म लाजले स्कुलै नआई निर्मला। त्यतिसम्म त अद्दो नै थियो यार तैले। खतेडाई हिम्मीले लेखे सायरी पढिबर खुब हाँसे यार। हो हिम्मीसितलै एक लफडा पड्या हो मान्नु एक फेरा। छमी पढ्ने बखत ऊ स्कुलै छुई भइरे ब्यान्चमी रगत लाग्या थियो। तैले सबलाई भनिदिए कि उसलै लाजले बहुत दिनसम्म स्कुलै नआई। सबले त्यही बेन्चमी बस्न छाडिदियो पछि। अति हो यार त्यही बेला। अहिले त सब पछुताउँछु यार। हिम्मी पछि धामी गाउँ उम्या पहिलो गए आई यार। दशमी पढ्ने बेला भामगाउँ दिनुसित लै नै थियो चक्कर। हरडानीको बिमले सेनानी गइगै थियो दशमी पढ्ने ज्या। अचेल नोकरी छाडिबर कतार गया छ। बन्वार टेकै रे ओजगाउँ पुष्पेले नौमी छाडी पो हाल्थ्यो स्कुल। टेके पोहोर साल खतेडाई दशैंमी भेट्टी थियो। दोका स्कुलमी पिउन रहेछ। पुष्पे कर्नाटक पो छ। हरडानीको गणेशलाई डिबी परिबाट अमेरिकै रहेछ देखि। भेट हुन्छ कि नै तम दुईकी, मैले त अचेल थाहा पाएँ। धुपारीको नन्दे घरै छ यार अचेल। कसो उटपट्याङ थियो देखि। हेल्थ पोस्ट है अस्थायी साधन ल्याइबर स्कुल सबलाई बाँड्न थियो। कक्षामी फोइबर उडाउने, लाजलै नमान्ने यार। कहिले मुलाइका झोलाइनो हालिदिने, जति चुटाइ खाएलै उद्विधि अद्द नछाड्डे राणा छोरो। मुलाइलाई खुब सतायो तिन्ने, लाज नभया नकच्चरो। बोलीलाई कसी फुसेरी ती भन्नै फोहोर फोहोर मात्रै बोल्ले। पढाइमी लद्दु। पछि पढाइ छाडिबर कर्नाटक गयो। ऐल चेलो नेता भया छ गाउँबो। खडा स्कुलखी नानो दोकान हाल्या छ। अचेल तिसी कुरडी अरिबर हाँस्दो छ। धामी गाउँका चक्करेले ठाँटीमी होटल हालिबर बस्या छ। सोहानी नौकटा स्कुलमी बाल विकास पढाउँछ। हमसित पड्डे मुलै मौमी त्यो सबभन्दा सोझो हो देखि। पाद्दा भने काल हो यार चक्करे। ठुस ठुस पाद्दथ्यो कक्षामी। पछि त त्यससित बस्दै छाडिहाल्यो सबले। घरौ परिस्थितिले कमजोर मुले चेलो हो त बिचारो। झ्याउ, सम्मे, सत्तो, तज बेचिबर पढाया हो त्यैकी आमाले। जे भएलै दुःख अर्या ऐल ठिकै छ परिस्थिति। पड्डा त तिन्नेलै एसएलसी कटाउन नै सक्यो। 5 वर्ष बेङ्गलोर बस्यो। कुक रैछ। अचेल त्यही सिप काम लाया छ यार घर आइबर। खुब चल्लो छ होटल लै। चाउमिन त्यही बनाउनु, जिलेबी त्यही बनाउनु। नौकटा विद्यार्थी हप्ट्याना बखत पोटली खान ठाँटी पुग्दाछन्। लालपुरा नानो जग्गा लै किन्या छ भन्यो। भुल्खेतो चित्रे त मास्टर भया छ। पोरा वर्ष थाहै भयो। चनकट्या स्कुल छ। भिड त खास नै हुने मेरी। कतिका महिना देवता पुज्दे बखत, कातिका महिना देवता पुज्दे बखत भिड भइयो हो। स्कुल पढ्दामी कति कान पाकन्थ्यो देखि त्यहीको। सब गिज्याउँथ्यो यार त्यही कन पक्को भनिबर। अचेला जसा न डाक्टर न अस्पताल। कानम्बो गुदडा रुई हालिबर आउँथ्यो बिचारो। हार मान्न थिएँ यार म त। अचेल निको भयो कि नै सोध्दै बिसरिगे। मान्ना कापडीको धन्नुलै मैसित माओवादीमी गया हो। उता सेना समायोजनमी पढ्यो रे। ऐल जर्नेलसम्म पुग्या छ। स्कुला होस्टेल त बस्दथ्यो। फटाहा फटाहै हो त्यो धन्नु। बिगाड जति आफू अद्दे यार, बाँच हम लाउने। स्कुला म्वाल लात्तीले हाणिबर तोडिदिन्थ्यो। झ्याला साङ्गल त एक नै राख्यो तिन्ने। पढाउने बखत खुचपुची अरिराख्दे। न आफू पढ्डे न और पढ्न दिने त्यो। पछाडि है कसैकी कागतै पुछडी बनाइदेलो। पछि अङ्गाल हालिबर फेरालो बाहिर। कहिल्यै मुलाइकी दोपट्टा बाँध्देलो, कहिल्यै जुत्ता खुसाइबर मोजा सुमालो। एक फेरा के अर्यो थाहा छ तलाई? तलै थी मान्नुसँग। बाटाखी पेसाब फेर्यो रे, हम कसैन नाङ्द दियो। लट्ठी समाइबर बस्दियो चेलाले। नान्नाना जयजातकले ले पोटली खाइदेलो। आफू मास्टरा धेक नपढ्डे, उदविधि अद्द नछाड्डे। महाको फटाहा। नौमी पड्डामी हो मान्नु। हप्ट्याना बखत भत्तेखोला गइबर माछा मार्दथे देखि। बल्छी लुकाइराख्दे यार ओराडम्बी। हप्ट्यान भइकी सिधा खोला। माछा बेचिबर चाउचाउ किन्नथे माणखेता दाइका दोकान। याद हुनान कि नै? चित्ते, रमेश, बुद्धे, यज्ञ, केशो, त, म हुँ। कहिले त माछा मार्दा मार्दै 5 घन्टेमी पुगन्थे। एक दिन इङ्ग्लिस सरले कसरी पिट्या हो भन्नै, त्यहीपछि भने छाडे। हमसित पढ्डे मुलाइखी मौ त अब सब बुढी भइगइन् यार। यैपालि तल्ला देशै दशैंमी सिमडाई तुली रे जमन खण्नै देवी भेट्या हुँ। माइत आएथिन्। पसेनैन पसेन यार। बिहा अद्दी त चेली भइगइन् तिनरी। अचेल यही फेसबुकले जे होस् सब जोडिरैछ। तल्ला स्कुल 6मी पढ्डे बखत बोकडा थप्पो पड्डथ्यो देखि। उ त अगल दिन रुस गइबर मर्या रैछ यार। कहीँ पो रुस सेनामी भर्ती भया रैछ। रुस युक्रेन युद्धमी मारिया रैछ। नौकोटा स्कुल नौमी पढ्डे बखत वार्षिक उत्सवमी नाटक खेल्या याद छन् कि नै बिसरी गइला धौले। छुवाछुत रे चेलाचेली बीचो पक्षपाता विषयमी बनाया थिएदेखि। घिमिरे सरले लेखिदिया थियो नाटक। त धामी बन्या है, म डाक्टर। गुम्मी आमा बनी, धर्मे बा। गाउँका हुने सबले निको मान्या हो त्यो नाटक। हाम्रो नाटक निको मानिबर कन्ने कन्ने प भौतले पुरस्कारलै दिया हो देखि। पछि छन्चरबार हम कुन्केउल खान गया हुँ। वार्षिक उत्सवमी खुब राम हुन्थी देखिला धौले। खेलकुद उसै हुन्थ्यो, नाचगान उसै हुन्थ्यो। अचेलो के हुनु हो भन्नै स्पिकरमी गीत बजायो, पुछड हल्लायो। तल्ला स्कुला वार्षिकोत्सवमी बोलाउनाहन्, जान्छु। हमरा दिनु वार्षिकोत्सवै याद आउँछ यार। 4-5 सदन हुन्थे बनाएका, सदना आफ्ना आफ्ना नाच हुन्थे। जै सदनु नाच निको भयो पुरस्कार मिल्दथ्यो। मौलिक गीत हुन्थिन्, आफै मादल बजाउँथे, आफै बाँसुरी, नात्या खुट्टाम्बा घुँघरा लाया हुन्थे, आफै गीत गाउँथे, आफै ताली। आहा, रहर लागन्छ यार अचेललाई। बोरगाउँकी डम्मी कति निकी नाच्दै देखि। खोलखेतै गोमतीसित त तलै नाचे है मान्नु एक फेरा। ओलकट्या खग्गो हो यार बाँसुरी बजाउन काडी, जसी गीत मिलै ठ्याक्कै मिलाइदिन्थ्यो। म फ्यान हो यार खग्गुवा। सब सदनमी उही त बजाइदिन्थ्यो बाँसुरी। हमरा स्कुल त्यही बेला सबभन्दा निकेरी विषेखोला रतने हो यार मादल बजाउने देखि। स्रोत केन्द्रमी सबभन्दा निकेरी हो बजाउने। एक फेरा स्रोत केन्द्र स्तरीय नाच प्रतियोगितामी हाम्रो स्कुल फर्स्ट भया हो कि। त्यही बेला मादल बजाउने रतने, बाँसुरी बजाउने खग्गो, नात्यै भिम्मी, अम्भी, तुली, चन्नरी। गीत गाउनेमी तैरे मैल हुँ, याद छ कि नै? त्यो गीत मलाई अचेलसम्मलाई कण्ठ छला धौले। टोप सरले बनाए गीत हो। कति मोटी बाउन्ड काफी हुन् भन्नै पुरस्कार मिलेकी। चौकीका स्कुल हुँ मान्नु गया। उहिले खुब हुन्थे देखि स्रोत केन्द्र स्तरीय कार्यक्रम। मल्ला स्कुल पढ्ने बेला तैले मै हिसाब दौड रे भ्याकुत्ते दौडमी भाग लिनाइ खतेडा स्कुल गया हुँ। हिसाब दौडमी फर्स्टै भया हुँ म देखि। 2 कटौरी पाया हुँ पुरस्कार। 3 कटौरी अहिले मेरा घर छनाइ छन् ला धौले। तिउन खाने बखत हिसाब दौडै याद आउँछ यार। हिसाब त तेरोलाई मिल्या थियो भन्यो, आफ्नो नाउँ लेख्दा बिसर्या रहेछ तैले। भ्याकुत्ते दौडमी खडा स्कुल फर्स्ट भया नै हो। हम त बहुत पछा रहिगे देखि। तल्ला स्कुल गइबर भने त्यति भाग लिन नै पाए। एक त त्यहाँ विद्यार्थीलाई बहुत। एक फेर हाजिर जवाफमी फर्स्ट भया हुँ मान्नु। त रमेश, मिना रे म त हुँ मान्नु भाग लिने हमरा स्कुल है। सामान्य ज्ञानै किताब मिले हुन्देखि। तिन किताबलाई मेरा घर छनाइ रहेछन् यार। पोरा वर्ष बगसैनी पाए। भलिबेलामी हम भागै लिन नपाउने, ठुल्ठुला मुले लिइहाल्ला। बहुत छन् यार तोसित जोडिए कुरडी। हुनलाई तैले मै त एक फेरालाई नै छुट्टिन्थे देखि। नङ्गा मासु जसा। एक फेरा कल भेलै उन्तारै मिलिजाने। के अरे के नै अरे उइल। जयजातकै बुद्धि त भइगई, उइतिको उसी बुद्धि आउने रहेछ यार। अचेल पछुताउँछु। मल्ला स्कुल पढ्ने बेलालाई उद्विधि अरेदेखि। नानै त थिए मल्ला स्कुल पढ्ने बखत। स्कुला बेन्च नै तोडेकी, पसेलाइना सुन्तला नै चोरेकी, किमुका रुखमी लुकिबर सर नै ढाँटेकी, हप्ट्याना बखत भागिबर गरिगडा माछा माद्द नै पुगेकी, बामुन्ज र बम्मोदाइका मेल नासपाती नै चोरेकी, मल्ला ग्राउन्डा भिडाइना लुकिबर तास नै खेलेकी, अद्दु अरे नअद्दु अरे देखि। वैशाख जेठा महिना कक्षा छाडिबर काफल खान नै गेकी, परीक्षा बखत फट्टा उडाइबर दुमिली गाडा नै पुगाएकी, एक फेरा डेउडोमरा दोकाना करेटी दारू चाख्या याद छ कि नैला धौले? त्यही दारूको नाउँ त के भयो बिसरिगे। दारू खाइबर खाली भए बोतल निखार नुखुर अरिबर चाख्या यादै छन् यार। म कसो तितो तितो थियो देखि, त त बिसरिगए है। बालीबाटा उमेले त ओखाले हो यार। हप्ट्याना बखत स्कुला पसेलाना गइबर सुक्या पातै बिणी बनाइबर खाया त यादै होलो तो। पातली गाउँको लोग्गो हो इसी उद्विधि सिकाउने, मुखम्बी गन आउने हो यार भनिबर कागतीका पात चबाइबर कक्षामा सिद्ध थिएदेखि। एक दिन त आगो लागिसकेको थियो यार। बिणी सल्काइबर फाल्या सलाइका काटीले सल्ला कुसुमम्बो आगो लाग्या नै हो। उता मनाइ धन्नोले देखिहाल्यो रे जग्गिए यार, नति त्यही दिन हेड सरले मारिसक्या। मल्ला स्कुल हेलो खाया त यादै छ कि? सरकारले स्कुल पोटल दिन्थ्यो उही बेला, कति मिठो हुन्थ्यो भन्नै त्यो हेलुवा। हामीले त एक वर्ष मात्र पाए खान मान्नु। तल्लो स्कुल हाई स्कुल हुनाले नै दिन्थ्यो मान्नु सरकारले। पछि तेल दिने नियम ल्यायो। मल्ला स्कुल पढ्दै जातकी भट्टो तेल ल्याउँथिन् यार।
त्यही बेला त घर घर लाउन बाबर हुन् पाक्दे। जैजैकी चेली मल्ला स्कुल पढ्दथिन् उनीरा घर त्यही जर्किनै जर्किन। असाढा महिना रोपाइँखी सभा गडामी पोटली बाबरै बाबर यार। रहड भनपन हम त तल्ला स्कुल पढ्दथे त्यही बेला। नौकठा स्कुल गइबरलै रामै भई। भौत त तैले लेखेकै छै। तिनै कुरडी कति लेखुदेखि के के त तलाई बिसरिग्या रहेछ ला धौले। विज्ञान परिभाषा कण्ठ अद्द नसकिबर बीएससी सरले दिनभरि तल्ला ग्राउन्डमी कुकुडो बनाया बिसरी गइला। सामाजिकमी देशा रे राजधानीका नाउँ कण्ठ अद्द नसकिबर विष्ट सरले घघरै लट्ठीले पुछडीमी हाण्या बिसरी गइला। स्वास्थ्य कक्षामी पाताली सरले प्रजननुपाठ पढाउने बखत हम हाँसेर कसरी चुटाइ खाया हुँदेखि। तो रम्बासा पातमी लेख्या मात्र याद रहेछला। स्कुला पछाडिका भवनमी मेलले के के लेखन्थी, कसा कसा चित्र बनाउँथी बिसरी गइला धौले। चित्र बनाउन त कालै है त। सोहानीको प्रजनन प्रणालीको चित्र दुरुस्त उतारिदिन्थिला बान्ना नम्भो। एक दिन इङ्ग्लिस सरले पकड्या याद छ कि नै? तोलाई रे लोग्गलाई अफिस लैगेबर कसरी पिट्या हो पङ्गे लट्ठीले। स्कुल है चक चोरीबर बिर्खमा ढुङ्गामी नै लेखी कि खरिया गडा ओडारम्बा फोहोर फोहोर चित्र नै बनाई कि के भनी माग्दै ला धौले। हाहा, मलाई बिसर्या नै थिन्ला उहिले कुरडी। उ त फोनमी के भनौँ भनिबर हुँ। औ तैले कनै हाली मेरी चिलै फुटी गइला धौले। नौमी पढ्ने बखत तलै लभ लेटर लेखन्थी कि नै? नै लेखन्थी ला धौले। बरल गाउँ मैसरीलाई मन पडाउँथी। ऊ माणखेत आफ्नी फुपूका घर बसिबर पढ्डी। उइकी फेयर कापी मागिबर लभ लेटर हालेर दिया नै है। दोस्रा दिन इङ्ग्लिस सर हातौँ चुटाइ खुवाया बिसरी गई। कति दिनसम्म त स्कुल नै गया है त। स्कुल सरा नाउँ के के राखन्थे याद छ? बीएससी सरो नाउँ के भनी? कुमडे राख्दै को हो? हेड सरो नाउँ बाघ राख्दै को हो? रतन सरो नाउँ बिल्लो भने कि? अचेललै राख्दा अनि यार जातकै म सरो नाउँ। एक त हामीले सिकाइहाले उहिल्यै बाटी। कलै अन्धेर हुन्थ्यो स्कुलदेखि। चोखली गाउँको यज्ञ हो यार, कल अद्धा काडी सब जति सकिदिन्थ्यो। उइकी डरले सब हडैना मुत्ते देखि सरलै डर मान्ने थिए यार। पछि पढाइ छाडेबर देश गयो रे स्कुल शान्त भया हो। मुले मुलाइका नाउँ जोडिबर कसरी गिज्याउँथे देखिला धौले। तँलाई को भनिबर गिज्याउँथेला? बिस्पराई उर्मी हो भन्नु। मैसरीले चुटाइ खुवाइबर पछि त उर्मीका पछि लाग्या नै है। लपर बनाउने चलन हुन्थ्यो देखि। भन्न नसक्दे आफू आफै गिज्याउने मात्र। धै रम्बासा पातम्बा A plus B लेख्यो कि धौले प्लस किथी लेख्यो कि। स्कुला बानन रहेन बाटाम्बाका ढुङ्गा। पसेलाना मेल रहेन सरले छाडे चक। उसरी विद्यार्थी जीवन रमाइलै हो देखिला। तैले त मनाइ पड्ड पाइरे अमेरिका पुगे यार धौले। मेरी त पढाइ सढाइ त्यसै भई। तो थाहै त छ माओवादीले नलैग्या भए थोक्काइ भर्ता पढ्दै थिए कि। उइतिक त्यसै भयो। अभियानमी कति लैग्यो देखि। दुई फेरा त तलै गया है मान्नु। नौमी पड्डामी त हो मान्नु। तैले मै सँगै गया अभियानमी। पछि त माला आइगई, म उहीँ रहिगे। उनसित नजान्ज्या सुख नै दियो। रात दिन घर आइबर दगाउने मात्र। त्यहीपछि म आफै गइदिएँ। गयो भनौँ कि लैग्यो भनौँ। जे बेलै माओवादी भए घर केही नभनी गया हुला। तेरी कति याद आउँथी। 2-4 महिनापछि लालसेना भइगै थिए। घर साईसेना आउने रहेछन्। तेरा चेला बोला भनिबर आमा बालाई सताउने। घर आउनेले खुब दुःख पायो यार म माओवादीमा गइबर। साउन भदौका महिना गाडैना गइबर अर्खाइ टिपैना माछा चोर्या बिसरी गइला। आँटवाला त आँटवालै है त। एक दिन बोरगाउँ हिर्कै टिप रहेछ। उता मनाइ थाहा नै पायो यार। थाहा पाए भए खलडी निकालिदिन्थ्यो। एक दिन दुमिल्ली गाडैना माछा मार्दै बखत दुवाली उदरे याद छला। दिनभरि लाइबर दुवाली बुझे पानी उजेले। छाड्डिमबार माछा मार्दै बखत दुवाली उदरी रे बर्बाद। के भ्यो के नै भ्यो देखिला धौले। एक फेरा वन सल्लाह रुखमी आग लाउने बखत तेरा रौँ पोल्लिया हुन् कि नै? हाहा, कसो मान्ने आइला त्यही त। पछि मैले घर थाहा नै होला भनेर हाँसीले रौँ मिलाइदिया हुँ यार तेरा। झिक चड्खाए भयो। कति हाँसुला, लादा पिड भइगई। उइले कति हाँस्दथे धेकिला धौले। त कति काउकुती मान्नथी भन्नै। एक दिन पाँचैमी पढ्ने बखत हो मान्नु। उचकला खग्गोले त काउकुती लाया सर पढाउन लाग्या बखत। डेक्समी कल्लैबर कसरी कुकुडो बनाया होला भन्नै। उसकला खग्गोले उद्विधि त उद्विधिकै हो यार। एक दिन क्यार्या हो भन्नै। ए तैले इलास्टिकवाला सुरुवाल लाया थिए त्यही दिन। सबैका अगाडि तेरो सुरुवाल खुचाइबर भाग्या नै हो त्यो। पछि तम दुईखी खुब कल भई भन्नै। मल्ला स्कुल पढ्ने बेला लै राम त रामै हुन्थे यार। सबै कुरडी त याद लै नै थिइन् म। डेउडो मराइनु दोकान फोड्या बिसरिगै किला छ। सब पछाडि गोठ तास खेल्न लाथे। हाम कटेरीतिर झ्यालबाटी भित्र छिरिबर 5 ग्लुकोज बिस्कुट एक थैलो पिपलमेट चोर्या नै हुँ। ऊ त थाहा कन्नेन पायो हम हुँ भनिबर बच्या हुँ भनपन। चोद्द सिकाउने को हो भन्नै। राहुल गाउँको चक्करे दाइ नै हो। आफू चेलो भाग्यो, हमकी चोरीबर सिमे खोला ल्याए भन्यो। त्यो चक्करे दाइले उटपट्याङ्गैको हो यार। एक फेरा तिनले घर बान्नर पाल्या थियो। साङ्गल लाइबर बाँधिराखन्थ्यो। एक दिन स्कुल ल्याइबर आयो। चक्करे दाइले बान्नर नचाया म यादै छला। भुतडा चेत्तो दाइका बल्लसित तेरा बल्ल लडाया याद छला? रावना खोला वन कसरी लडाउँथे देखि। चेत्तो दाइका बल्लो सिङ टुट्या नै हो त्यही दिन। पछि हट्दै हो चेत्तो दाइको बल्ल। तेरो फुर्के जोरको हो यार। चेटा सिङ लड्डा त कालै थियो यार फुर्के। सब डराउँथे देखि तेरा फुर्केसित। दुत्ते मिलाया फुर्का बैशाखासम्म रहन्थे यार तेरा बल्ला। चेटा सिङ हुनाले नै हरान्थे फुर्का। बल्ल त पातला थला रतन्या हुन् यार जोरका। जुणी कतनी थिन् देखि। गोइ त मिलेकी हो यार। घाँट खाकर लाएका हुन्थे। हन्या ओह्रालाइना हिट्ट लाग्या भए बल्ल गोडा थाहा हुन्थ्यो यार। सौसेरा डिल्या बल कतनु धेकिला धौले। गाउँमी जैको गाई बाली बेलै उसैकोमा लैजान्थे। धेक्दालाई जोरको पो थियो। उतनाइ सिङ उसी जुणी दूर है माद्दा आइजान्थ्यो। डिल्ले भन्ना दोसरा का त कामलै नै। एक फेरा त कसरी माद्दालाई बट्टिया हो दुमिन लाखी तैँले खिचेदी। हुन त तँ कति पो फुर्सद छ। म त अब लेखन लाग्गे, कति पो लेख्दी हुँ। दिक्क जन्मा नै ला धौले। मलाई सुर चढिगए अब। नानकाई छन्ज्याका कुरडी आउन लाग्गे अब त। निगाला फिरफिरे बनाइबर उडाया याद छन् कि नै? सकिए सलाइखी डब्बामो धागो बाँधिबर फोन बनाया याद छन् कि नै ला धौले? कसरी खेल्दथे देखि? के खेले के नै खेले, कसो खेले कसो नै खेले। अचेला जैजातका उइला जसा खेल नै खेल्ला यार अचेल। एक त हात हात मोबाइल भइगे। यिन मोबाइलले लै सब बिगाडिरहेछ। सब अल्छी बनाइदियो यार। घरभित्र है त कोही निकल्लै निकल्लो। उइला हाम कति खेल्दथे देखि। पछाडिक इजा बुवाले गाल्दिबर मात्र भित्र छिर्दथे। अचेला जैजातखी जाय मुल्यौ खेल्दिय भन्न पड्डछ यार। जमाना के आयो हुन् भन्नै। उइला हाम उति हुन्थे भाइ बहिनी मौ। हमरा इजा बुवाले कसरी पाले हो ताले हो भन्नै। अचेल हाम दुई जातका पाल्ला मुस्किल हुन लाछ। भन्या त मान्नै मान्ना यार। टेड्डैन टेड्डा इजा बुवा त कैखी भन्नै। आफ्नै चेलाचेलीदेखि हुक्क भइरहन्छु यार। त इसो भन्यो भन्न लै ठक्करेले। आफूले जति दुःख अरेलै चेलाचेलीले पढिदियो हुन्थ्यो जसो लागन्छ। अचेला चेलाचेली हिजो बुवाले भन्या जसो कहीँ अध्य रहेछन् भन्नै। त मेरा जेठा चेलाई हर्खाभरि सोद्ध लाथी देखि। भन्नाइलै लाज यार। 10 सम्म त नौकोटा स्कुल पढ्यो, पढाइमीलै ठिकै थियो। 12 सम्म नौकोटै पढ भन्या हुँ, नै मान्यो। माल जान्छु भन्यो। फुपूका घर बसिबर पढ्दछु भन्यो। लौ ठिक छ पै जा भने। उइखी फुपूले लै पठाइदिए भन्यो। बस्तोइ रे खानाको केन पढ्नु थियो प। क्याम्पसो फिस रे औ तेरो नानोबडो खर्च म पठाइदिन्थेँ। पछि कहाँ प के पो बिगड्यो रे त्यो त फुचेरा मुल्या फेला पडिछ। पढाइसढाइ सब बिगाड्यो। खर्चो खर्च। कोरियन भाषा सिक्दै रहेछ चेलो। पछि कोरियन भाषा लै नाउँ निकाल्न नै सक्यो। एकतिर पढाइ बिगाड्यो, अर्कातिर रुपियाँ नाश।
अचेल मलेसिया गइरहेछ। त सोद्धलाथी गाउँको हरखाबरी सुन्ने हैला भनु काइँखिनी हे सुरुहरू। गाउँ उजाडिग्यो, घर भाँचिगे, न गाजरो पसिनिनु न खलो। भुँड उमरिबर जङ्गल भइग्यो। कै गाउँखी कुरडीहरूला धौले, हमारा गाउँखी बैकाना नाउँमी एकै म मात्तर छु। पोहोर साल भुत्तडाई जेठीआमा मरिन् रे, भित्र है मुर्दा निकाल्ने मान्छे कोइन भेटिए। परार साल सिरौतोलाई डोटेली बौजु मरिन् रे, गाउँभरिमी जम्मा 5 जना भए हम मलामी। गरुडा रुख पुगाउनै मुस्किल भइगई, दरुई बोक्दै मान्छेलाई कोइन भेटिए। इसी डौल छ गाउँमी। त भनलाई गाउँमा बैकान काँगे काँगे भनु, मान्छे थिइन् गाउँमी। मुले जति देशै जान खोज्दा मन्नाइ आँखा कान उगड्ड ज्या त देशै भन्ना। कोही गाउँमी छन् भन्नै मान्छे। पहिले त घर बाजा कसैकाइन थिए, एक गएले अर्को आइबर बसिजान्थ्यो। अब त कोइन रहे बसिरहनेलाई। गढबनम्बा उइल एक एक घरलाई खाली नै हुन्थे, अहिले त सब भाँचिन लागे। चोखली गाउँ त्यसै, भुलखेतै बात तो थाहै छ, जिउने अवस्था एक मौ मात्तर छ। माणीखेत त त्यसै, भामगाउँलाई उजड्ड लाग्यो। राहुल गाउँमी एकै जेठी बोजू मात्रै रहेछन्। नडे दिने सिमौमौको घर रहेछ अब। सेलकोल्टाई हालत त थाहै पो चला। गमरामी गमरा व्रत अद्दे सुहानी नै रेन, चैत खेल्ने बैकान नै थिइन्। लखे लाउने मान्छे नै भेटिना। क्रिय कोडामी क्रियकारी कुर्दिने मान्छे नै थिइन् गाउँमी भनिबर त यसो भन्नु मनालाई। मुलै मौकी हरिखाबरी सोद्धलाथी। पातली गाउँका जातकै मौ कोही कर्नाटक कोही बेङ्गलोर छन्। पत्थरी घरो दुर्गे मलेसिया गया 2 वर्ष भइगे। बामनजरो गोकर्णे जापान जाने भनिबर कसिया छ पोहोर सालदेखि। बालीबटा रुदे कोरिया गएको पोहोर साल। नौले घरो सिद्धे पन्जाबै पो छ। भाडीको टेके गुडगाउँ, डाङ्गरो एग्गे क्रोसिया। को छ भन्ने है घर। मन्नाइ उभो हुने मै होला गाउँभो। दिक्क लागन्छ यार कहिले त। उभा हुन त कोइन रहनै लागे गाउँमी। देश गयो, 2-4 लाख रुपियाँ कमायो, माला जग्गा किनिहाल्ला, 5 धुर पाएलाई खुट्टो टेकाउनु बाटो होइजानु। मालै घर बनाइबर पहाड छुट्टिग्यो। हमारा गाउँमी मै रे खन्टै मात्र छु माला जग्गा नभएका। इसी छ डौल कैखी भन्ने हेला, उजाड लागन्छ गाउँ। त सोद्धलाथी नेता भया छै कि भनिबर। अब नेता कैखी भन्ने है, कै मान्ने हेला नेता। मुस्किल छ यार गाउँमी राजनीति अद्दोलै। मेरा बारेमी त थाहै त चला धौले, के भनौँ। 60 सालमी माओवादीमा लागे, लाल सेना बनायो, रात दिन जनयुद्ध सफल बनाउन लागे। कहाँ लडे कहाँ नै लडे, कहाँ पुगे कहाँ नै पुगे। इजा बिसरे, बा बिसरे, घर बिसरे, साथी बिसरे। एकमात्र उद्देश्य जनयुद्ध थियो। त्यही पाठ सिकाया थियो। घाइते भए, छर्रा लागे, घाइते जीवन पार्टीमा लाइराखे। जनआन्दोलन भयो, शान्ति सम्झौता भयो, सेना समायोजन भयो। म अयोग्य ठहरिए। म समायोजन हुन नसके होला धौले। जहिले मसित तागत थिए, जहिले म सध्य थिएँ, पार्टीले योग्य मान्यो। म बेचिए यार रुप्पेमी। 2 लाख रुपियाँ दिइबर घर पठायो। रुपियाँ त 2 लाख थिए। मलाई जन्म दिने महतारी नै थिइन्, मलाई करम दिने बा नै थिए मसित। घरो पाखो थियो, पाली थिए, बन्धारी थिए, बानन थिए। मलाई माया अद्दे मान्छे नै थिए त्यही बेला। मेघ आइबर ओत लाग्दै पाखो थियो, बतास आइबर जगाउने बानन त थियो। जाडी भई कि भनेर सोध्दै आमा नै थिइन्। खल्टिना त 2 लाख रुपियाँ थिए, भोक लागि कि भनिबर सोध्दै बा नै थिए। होला धौले खाया है कि भोकै भनिबर सोध्दै मान्छे नै थिए त्यही बेला मसित। कै दोष दिउँ, भाग्य हो आफ्नो आफ्नो। बिहा अरे चिउरी है, भया रुपियाँ कति ब्याम्बा खर्च भए। बटेगडो निखने खलबटा ककासित गुएलीको लेक किने, 4 किला बाख्रा किने, बल्ल किने। 2 लाख भने कति हुन हुन्थ्यो कि? 2 वर्ष नै चले। खाने मान्छे थकिए थपिए, एका 2 भे, दुईका 4। ऋण लाग्यो। आज अझ ऋण लागेर मलेसिया गए। 4 वर्ष मलेसिया बसे, भिसा सकियो, घर आए।
जयजातक ठुला भइगे, भया रुपियाँले नौकोट दोकान हाले। राजनीतिलाई अझै रहर लागि, पार्टीले वडाध्यक्ष टिकट दियो, टिकट त दियो, रुपियाँ आफ्ना लागे। भया रुपियाँ चुनावमी सके, दोकान उधारो दिइबर सके। मुलाकाजी मान्छ उठाउन नै सके। चुनाव चतुरे ककाले जित्यो, म हारे, आफ्नै पार्टीकाले हरायो। त्यही दिनबाट राजनीति छाडे यार धौले, म डुबे, निक्केरी डुबेला धौले, उठ्न नसक्दै अरिबर डुबे। लोटीबर उठ्या मान्छ म, जनयुद्धमी कति फेरा लोटे, कति फेरा उठे, हिसाब किताबै नै थिइन् यार। कहिले आफै लोटे आफै उठे, कहिले कन्ने घोच्याइ ल्याइदियो, हात समाइबर उठाइ ल्याइदियो। हिम्मत नै हारेला धौले मैले, चुनाव पो हारे, हिम्मत त छनाइ थिए। सुहानीका गहना बेचेर बाख्रा किने, गोठ बनाए निको, फर्म दर्ता अरे, सरकारले अनुदान दिन्छ भन्न सुने। हमरा पार्टीको सरकार थियो, कर्मचारीले हमारै थिए छना त, अनुदान पाउने लिस्टमी मेरो नाउँ कहिल्यै नआयो। छाड यार, इसी कुरडी कति अध्याय। जे छ ठिक छ अब, चेलाचेली निका लाग्दिए होइजान्थ्यो। अगल दिन तेरा घरै फुपू फोन अद्दला थिइन्, दुमिल्ला पाठो दिनै रहेछ, वैशाखा महिना आउने भन्यो, मलाई कालो बोके खोजिराखी भन्या छ। दुमिल्ला सिकार खाया याद छ कि नै ला धौले? उहिले हमरी गाउँकी चेलीबेटीले दुमिल्ला पाठो दिया दिन त सिकार खानै बाहर हुन्थ्यो देखि। मिठोलाई कति हुन्थ्यो भन्नै, दुमिल्ली गाडैना अनारामा कसरी जान्थे भन्नै। उसै अनारी रात, उसै चिफला ढुङ्गा, एक फेरा बाहुनजरा बजे कसरी लोटे आउन्थे कि। मुन्टो फुटिसकेका थियो रे, खलकुडा चेत्तो दाइले थामिहाल्यो मनाइ। भुटुवा कति मिठो हुन्थ्यो भन्नै, उसाइ मिठा लाउन जातकै हुनाले मिठो पो हुन्थ्यो कि भनी मान्न छु यार धौले। तेरा घरै काखीले पकाया फौने माणा कहिले नि बिर्सद्दो यार धौले। झिक उखल कुट्या कति निका पकाउँथिन्, पाउरोटी जसा मान्नथे यार। केही साल नै चाहिन्थ्यो मलाई त। 3-4 माणा त उसाइ खुलखुला निल्लथे देखि। खुब माया अद्दे थिइन् ला तेरा घरै काखी। नानो केही मिठो पकाउन्ज्या म सम्झी जान्थिन्। अचेल खुब सम्झद्दछु म। कुराउनी खोकड्ने ज्या बोलाइहाल्यै, मिराउनी हुन्ज्या बोलाइहाल्यै। हमरा घर गोरस नभया बखत कहिल्यै निखलो नै खान्थियो। छाँच अद्द ज्या छाँच पुगा हाल्ला थिइन्। राइतो बनाया दिन राइतो। बगरै गुडियामा रे भुत्तरडाइ माइली बजै खुब सम्झिन्छन् यार तोलाई। भिडियो कल अरिबर धेकाइदे भन्ने छन्। उनले भन्या बखत कि त्यहाँ रात पडै होली कि त अफलाइन होल्लै। कति माया अद्दे थिइन् देखिला हमलाई। केला पकाउन्ज्या हमलाई डाको लाहाल्ला थिइन् माइली बजै। चमडिया सुन्तला पाकन्ज्या हमलाई बोला हाल्ला थिइन् बगरै गुडियामा। 6-7 मै पढ्ने बखत त हो मान्नु माइली बजै रे गुडियामासित सँगै बाख्रा चराउन गया। पछि माइली बजैले बेचिहाल्यो। बरिखा बुहारी जुगा व्रता हुनान् भनिबर पोखरीका डाँगाम्बा एकै बगाल लैजान्थे देखि। बिनलासम्म पुगन्थे यार बाखरा। बिनला भनेरै डाङ्गरा साइला ककाई याद आइला ऐल। ऐल त उनले नङ्गे घर बनाइबर बिनलो टल्काया छ। केका केका पो बोट लाया छन्। माइली बजै बुढी गइन् अब, आँखी कम देख्दिछन्। कानीले नै सुनिन् निकेरी, चेत नै हुना उइला जति। उइला त फाग कति निकेरी गाउँथिन्, बात तै उनै हुन् जान्ने। 15 राता दिन रात काटिदिन्थिन् देखि। दिउँसेडी जाँतै याद आउँछ नै किन इला धौले? कति रहर लागन्थ्यो देखि उइल। बिँडीमी उप्किबर निराला धामी कसरी काम्या याद छ कि नै? दाहिना दमाउ भोक्कर जन बिसरेला कति राम हुन्थ्यो देखि। घर है लैग्या 20 रुपियाँले धो हुन्ज्या खान्थे। 5 रुपियाँमी एक मानु मुमफली आउँथी, 2 रुपियाँमी एक डल्लो पक्की मिठाई, 5 रुपियाँमी जिलेबी खात। देवता पर्बीमी तेरी खुब याद आउँछ यार धौले। देवता पुज्दै बखत आलामै रे घाटै समाइबर कसरी अगाडि लागन्थे देखि। सिंहदल देवी पुज्द गया दिन तैले मै सबभन्दा पहिले पुगिजान्थे माणु। उदैनी त जानै नपाई मान्नु तैले। व्रतीपन नअर्यालाई नै जान उदैनी। देउखुल्यामीको नङ्गे मन्दिर त देख्या होल्लै फेसबुकमी। अगल दिन गोडेगारा पिर्मेले सब मन्दिरा फोटा रे भिडियो बनाइबर फेसबुकमी हाल्लाइ थियो। देउखुलामीको पुरानो घर उधारीबर नङ्गे बनायालाई 2-3 वर्ष भइगे। बिचा खला डिँडमी भागेश्वर भणार बनाया छ नङ्गे। मल्ला खलामी ठुलै त्रिशूल गैँटिया छ।
उइलो देउखोलो नै र्यो अब। देउखोलो त चम्की थियो रे, मान्छे सुके गाउँमी। बाटो भन्यो रे बहुत सजि भइरहेछ अचेल। धनगढी है दिपाइलसम्मै रोड निकी बन्दिए त तैले भने जसो गड्सेरा विकास होइजान्थ्यो। कसो भ के बन्न दिन्नादेखि? ठुलीगाडादेखि सहजपुर रोड पिच हुन 30 वर्ष लागे। यिन नेता भइबर मान्नु यार म त, यिन नेता भर केन मान्नु यार म त। हुन त गड्सेरामीलाई नेता भन्या नेता नभ्या त नै हुन्देखि त्यहीले विकास खासै हुन सक्दा नै थिइन् यार। इसै माटीमा जन्म्यालाई ती तीनजना मन्त्री भया छन्। लेखराज कका केही अद्दान कि भन्ने मान्या छु। यो बाटो सुरु अद्देलाई उनै हुन्। उनले चाहे त कतनी बात थिरे। लागि के त के नै सकन्नादेखि। तिति ठुला नेता छन् आफ्ना मातृभूमिका निम्ति तिति त अद्दो पड्डे हो। कल अरिबर भएलै यो धनगढी हे दिपायल जोड्ने बाटो निको बनाइदिनु पर्यो। और नेताले आउनाहन्, भाषण त अद्दाइ हान्। चुनाव बखत जै पार्टीको उम्मेद्वार भेलै यो बाटो बनाउन हुँ भन्नाइ हान्। चुनाव जितेपछि धेकैन पड्डा। हमरो भाग्य इसै पो हो कि हम पो इसा हुँ। दिक्क लागन्छ यार। बजेट आउने दिन तकन्छु, अझ उनै राता उनै सुइना। कोही सुरुङ खन्ने भन्नाहन्, कोही द्रुत मार्ग। केही बुझ्छो यार यिन नेताई कुरडी। फटाफट बाटो निको बन्दिया भए केही हुन्थ्यो कि भन्ने होला। सुरुमी गाडी धेक्या याद छ कि नैला तँ? 6-7 मी पढ्ने बखत मान्नु हम शिवरात्रिखी दिपाइल गया। दिपाइले त हो सबभन्दा पहिले गाडी धेक्या नै हो। कति निकी बास आउँथे देखि। अचेला जति गाडी कहाँ चल्लथिन् रे, बसै रे ट्रकै हुन्थिन् धेकिनै अल्ल। दूर है नानी मानिन्थिन्, निजका गइबर भौत ठुली देखिन्थिन्। चिलगाडीले नजिकबाट देख्या दिपाइले त हो। पारी एयरपोर्ट बस्दै लागि देख्या हुँ। यहाँ अगास उड्ड लागि कत्तनी मानिन्थिन्, उहाँ त बहुत ठुली देखिए यार। मात्तरीका ढुङ्गा भन्नालै ठुली यार। कसो मेला लागन्थ्यो देखि शिवरात्रिमी दिपाइल, भिड कसी हुन्थी। कहीँ पाउँथे यार त्यति मान्छ। भाडीको टेक्को त हो मान्नु हराया। पारी 22 घराई फर्किने बखत भिडम्बो कैतिर पो लाग्यो। पछि बामनी गाउँ कपिराज दाईले देख्या रहेछ पुला मुन्टाखी, उनले आए। बिसर्या त नै होल्लै। न फोन उइला ऐला जसा कसी आपत भइयो त्यही टेक्को खोज्दा। उहिले त गड्सेरा मान्छ सब सामान किन्न कि दिपाइल जान्थे कि ठुलीगाड। ठुलीगाडा सबै सामान नपाइने हुनाले दिपाइलै जान्थे बर्ता। अचेल पो गाडी आइन्, नत्र त दिपाइल है खच्चरैमी हुन् झिक्क सामान बोक्दै। कालडुमरा वामदेव दाईका खच्चर कति चल्लथे भन्नै। खडा उपाध्यक्षका खच्चर लै भएपछि त। हम किताब किन्न दिपाइल गया याद छन् कि नै ला धौले? लक्ष्मी, मुकुन्दे, दिनेश, रमेश, टेके सँगै त गया हुँ 7 पास भइबर। इगल कापीकी याद छ कि नै? बाउन्ड काफी हुन् चेलपार्क मसी। 2-3 डोइट ल्याइबर आउन्थे वर्ष दिनलाई देखि। 4 सरावाली डटपेन याद छ कि नै? गोडेघर सुभाषै मौको किताबो दोकान थियो पिपल्ला, जेठा काका हुन्थे बस्या। उनीहरूकै दोकान त बस्या हुँ दिपाइल गया बखत। चौधरी फोटो स्टुडियोमी खिच्या फोटो मसित छनाइ छला धौले। कसी भिड हुन्थी देखि किताब किन्ने। वैशाखका महिना सब खत्तिया हुन्थे पिपल लाइना। होटल सब प्याक हुन्थे। रोड काइन्थिन पो पुगे कि सब दिपाइलै हुन् पुग्दे। झिक्क किताबा दोकान त दिपाइलै लै 2-4 त थे। गोडेघरै मौले हो पहिली किताबो दोकान हाल्या दिपाइल। दिपाइल गड्सेरा भौता दोकान। नौघरै मौको दोकानै, जिउने बस्ता परौटाई मौको सत्कार होटल, रमेशदीप गेस्ट हाउस, धामीगाउँ बज्यैको भइगयो, बोरगाउँ कमले ककालाई बोरा होटल, औरलै थे भौत। यिन त अचेल छनाइ छन्। अचेल त अब ठौर गाडी पुगिन रे गाउँ गाउँ दोकान, गाउँ गाउँ सिंहदरबार। नान्तिनो काम जोराइलै होइजान्छ गाउँपालिकामी। दिपाइल कामैन बड्डो उइला जसो। उइलो 6-7 घण्टा लाग्दे बाटो गाडीमी 2-3 घण्टामी पुग्गिनु। उइला जसो दिपाइल रह्योलै नै अब। बिल्डिङ ठुल्ठुला बने, मान्छ निखद्दै रहे। अफिसलै बहुत घटिगे भन्ने दिपाइला। एक फेरा प्रदेशो राजधानी बनाउने भन्यो दिपाइल। पछि तलै गोदावरी घोषणा रहेछ। पहिले कसो थियो देखि? सब टिणैका झोपडा हुन्। हग्दे मुत्तलै गाडा जान पड्डे।
हगन लागन्ज्या सेतीका बगडा दौड्न पड्डे। प्रभात कसी राम हुन्थी देखि। सेतीका गडाम्बा लाइनले सब टुकटुकाना बस्या देखिन्थे। लाज नै नमान्ने यार कोही। मथिकी पुछड धोना तलेखी पानी भद्दा। म त एक दुई दिन रुचिन लागि सेतीको पानी खाइ। आफ्नै आँखाले देखिबरलाई के रुचो लाग्यो यार। अचेल त घर घर खानेपानी आइगयो भन्यो। सबा घर घर चर्पी। अचेल त मलाई दिपाइले नगया बहुत भइगे रे। खासै काम किन पड्डो। पोरा वर्ष जेठचेला नागरिकता बनाउन सिलगढी जाने बखत एक रात गोडेघरा नवराजा दोकान रह्या हुँ। नापानी बिसर्या त नै थिए तैले। दिपाइले आउजाउ अद्दे बेला खानु खाने ठौर हो देखि। अचेल माल पहाड गाडी चलिन रे नापानीले सुकन लाग्यो यार। उइला दिन बास बस्ने ठौर हो भन्यो बुवा बज्या पालामी। हाम्रा दिनमी चाहपानी रे खानु खानेसम्म थियो। अब त कोही रोकिना रोकिना नापानीमी। दिपाइलै पटाई नापानी आइबर टुट्टथी देखि। यहीड चिरकट्या उकालो उकालै पटाई रे उहीड सेरी धेकी सिरवाडीको उकालो उकालै पटाई नापानीमी बसिबर टुट्टथी। उइलो नापानी रे अचेलो नापानी अगास पतालो फरक छला धौले। त बिसर्या त नै थिइन् नापानीको बोगटीको होटल। उसै ऐँठो उसै मुणा बाल्या हुन्थे। दिपाइला आउने बखत कसरी घाँटी अखरै हुन्थी। होटला भिडाइनो लाया धारा ठन्डा पानीले तिस मेटिन्थी। होटला डिँडैतिर खलाइमी भैँसा बस्या हुन्थे, खालीमी भैँसा बस्या हुन्थे देखि। ड्वाङ ड्वाङ घाँटिना घाँडा बद्दथे। कहिल्यै बाटामा भेटिन्थे। कोही कोही भैँसा त मारा हुन्थे यार। भोज्जोलाई मारिसक्या नै हो एक फेरा राँगाले। भोग मिठी पो हो कि भोजन पो मिठी हुन्थी। कति मिठो हुन्थ्यो देखि नापानीको भात। एक त दिपाइलै आउने बेला भोकाया हुन्थे बहुत। कति खाइन्थ्यो कति। चाहलाई अन्धेर मिठो नापानीको। झिक्क दुध हालिबर बाक्कलै बनाया हुन्थ्यो बड्डाले। कहिले त गोठाला खर्क कुराउनी मिल्दथी यार निक्की। एक फेरा खाया नै हुँ तैले मैले। चिठी लामी त नै मानी तैले। इसै होला धौले मनैना कुटिरा खोल्न लागिबर के के पो खोल्लिनाहन्। अचेल त अब कसैसित निकी फुचरी कुरडी अरू भनेलाई सुन्दिने मान्छे कोइन्थिन् यहाँ। सुदाई चालडी काटिदिनाहन्। दोकान गएलै सब आफ्ना मोबाइलमै लाग्या देखिना। सबैसित मेरी कुरडी मिल्ली नै। त्यही हुनाले म त बर्ता दोकानै नो जानोले नै। कहिल्यै काम पडिबर हो जाने त भन्न लाथी केही बोटसोट ला भनिबर। मैले पोरा वर्षबाटी लाउन सुरु गरिरहेछु। पसैलाई नै दुई चार बोट कागती लाइरहेछु। सेलबाटाम्बा अमिला लाए 10 बोट, तिमुर लाया छु। भुत्तडी गाडैना गडामी धान गहुँ लाउन छाडिदिए अचेल। कागती र अमिलै लाया छु। खौलाइतिर सोडामी 4-5 बोट सुन्तला लाए। 2-4 वर्षमी फली जान्न मान्नु। बाहिर जाने आहा नै पड्डी अब। राजनीति मेरा भुतन नै। नोकरी अद्दे उमेर सकिग्यो। क्यारु सुधै घरकी बसिबर। त्यही हुनाले यसै खेतीपाती काम अद्दछु। घर मुनिका चालमी सब भट्ट बुन्छु। धानैमी भन्दा भट्टमी फाइदा माने मैले त। बान्नारै मात्र डर हुन्छ रे हो। अरू भन्ने जग्गा जमिन त खास छ रे, एकलै सक्दो नै। खुट्टामी गोली लागे हुनाले बाउँ खुट्टा भर्नै पड्डो कहिल्यै। व्रत काम अर्या दिन खाइन्छ रात। कति लेखु यार, मलाई याद भए जति कुरडी लेखिसके। लेख्दैलै बिसरिगे यार अब त धौले। चिठी नलेख्या 20 वर्ष भइगे। तैले नलेख्या भए मलाई याद नहुने यति। बहुत बहुत धन्यवाद यार तलाई। बिसदा लागे कुरडी सम्झाइदिई तैले। यति लेख्दा 4-5 दिन लागे यार मलाई त। त पत्याल्लै गाई खाने। लेखु भन्नु छु औँलै नचल्ले। औँला चलाए बखत त दिमागैमी नआउने। यिन दुईको तालमेलै मिलाउन मुस्किल यार। बिसरे जन यार धौले। उहिलेलाई मेरा दुःख सुख बुझ्दे तै थिइला। काहीँ गल्ती अरिहाले बचाउने तै थिई। सब याद छला। मेरा निम्ति कति अरिया है यार तैले। बाख्रा हेर्द गया बखत वन फियर बनाउँथे। कहिले मेघ आया दिन रुद्दथिन्, कहिले ओडो लैजान बिसर्दथे। याद छ मलाई लै फेयर बनाउन सिकाउने तै त है। कक्षामा सबभन्दा निकी फेयर कापी तेरी त हुन्थिन्। अक्षरलै तेरै निका। वार्षिकोत्सवमी सधैँ पुरस्कार पाउँथी त। तेरा जस्तै अक्षर बनाउन बहुत प्रयास अरे हुँ यार, नसक्दे। तेरा बाटुला बाटुला अक्षर अहिलेलाई यादै छन् मलाई। बेले अटामी लेख्या बहुत बेरसम्म तके। आँखा रसाए यार धौले गाई खाने।
अमेरिका गया मान्छ फर्किना त कोइन सुन्या थिइन मैले, फर्किया त कोइन सुन्या थिइन मैले। तलाई के फर्कल्लै कसुब फर्किएलै क्या देखेँ यहाँ, मलाई दिक्क लागन्छ यार यहाँ। नफर्किए लै हाम जन बिसरैला धौले, आफ्नो मातृभूमि जन बिसरै, आफ्नो मातृभाषा जन बिसरै। डोटेलीमी कति निकी चिठी लेखी तैले लेख्या देखिबर मैले लै डोटेलीमी लेखेँ। डोटेलीमी नलेख्या हुनाले लेख्द बहुत असजि भयो यार। बोल्न त सधैँ बोल्लै छु देखि, कहिल्यै नलेख्या हुनाले अक्षरै लेख्द नजान्ने यार। 4-5 दिन लाइबर यति लेख्या हुँ, कसिब भएछ लाज जन रे हा। मोबाइललाई पुरानो भयो रे, एकतिर छोइबर अर्कातिर जानु। लौला धौले आज यति लेखु हा अब। तलै कैतिक पढल्लै यति काममी जाने मान्छ, कहिल्यै मिल्या बखत भिडियो कल अर्ला, कहिल्यै थोकथोकाइ यसरी लेखे यार। फुर्सद मिल्या बखत पढ्द आनन्द आउँछ। यहाँ किनी छै कि जसो लागन्छ पढ्ने बखत। यहाँको माया जन मारै माल आया बखत एक फेरा यहाँलै पुगी केला जसरी हुन्छ। भुत्तडी गाड सोद्धिछ तलाई, राउनु खोलो सोद्धछ तलाई, बाउ हान्न कैला आउने हौ भनिबर। कोलगैरा सल्लो सोद्धछ, कहाँ गया छ धौले भनिबर, कैला आउने हो भनिबर सोद्धाछन् यार मलाई। दुमिल्ली गाडै साँगो सोद्धिछ, गाजरी गडामीको ओखर सोद्धछ, बिस्ने खोलाइनुको छडो सोद्धछ, बलबोटो गडिया रुख सोद्धछ, धौले कहाँ छ पलाँ काट्ट नै आउने हो के भनिबर। गलकुडी गाड सोद्धिछ, बाउ हान्न धौले नै आउनु के भनिबर। परालीमा चा बिरामी बसेबर गुङ्गे खोज्द लाग्या हुन्छ तलाई। घरा अगाडि घाडमी बसेबर कौवो सोद्धाछन् धौले कहाँ गयो भनिबर। पाखा गुल्जामबाई गैँडा खोज्द लाग्या हुनान् तलाई। यसरी खोज्द लाग्या सोद्ध लाग्या 20 वर्ष हुन लाग्यो यार धौले। यति सम्राइ लागेछ तेरी। त आमात्र एक फेरा अँगाल हालिबर यसरी रुन्थे एक फेरा। निज्क निज्क भए त केही पठाइदिन्थे तँलाई, त त्यति दूर भई सेलबाट दद्दे ओखड कति आउँछ अचेल। भर्मिल्ला धुलो पठाइदिन्थे, ककेडेउली पठाइदिन्थे, चोतेउडी पठाइदिन्थे, सिन्की पठाइदिन्थे, कापडो पठाइदिन्थे, चोच्चाना पठाइदिन्थे, मार्सी पठाइदिन्थे, बेत्थे पठाइदिन्थे, कोद्या धुलो पठाइदिन्थे, तिमुरो पठाइदिन्थे। क्यारु त त्यति दूर भई त एक फेरा आमात्रै सब खुवाउँछु तँलाई, स्वाद बिसर्या त नै होल्लै। त एक फेरा आमात्रै ला धौले भुत्तडी गाडा गइबर माछा मार्ला, कोलगैरा बुङ्गामी गइबर देवताई बिन्डी बनाउला, कलकुडाई ताल गइबर नाङ्गा बुधुङ्गाई बाउ हान्ला, माल्की भिडाममा गइबर टाटा खाउला, चुइडा वन गइबर छापाराभरि काफल टिप्बर ल्याउला, कन्युरा नौला पानीको सर्बत बनाइबर खाउला, दुमिल्ली गाडै साँगोमी कल्लीबर मरिन्ज्या हल्ल्याउला, छेडेपानीका वन गइबर सुइपानी खेल्ला, पोखरीका डाँगा गइबर चिड्को पड्या सालम्बा है झुरो गाडीबर ल्याउला, खलबस्ता गइबर कमेड माटी ल्याइ आउला, मटेलीगढ गइबर सिउँता काटी ल्याउला, डोको बिसाउने गडामीको घङ्गारो ल्याउला, ढाँड गइबर ऐँसुलो ल्याउला, उदैनीका वन गइबर निगाला काटी ल्याउला, चमडिए गइबर गुडियामा सुन्तला खाउला, जगरकोट गइबर हिउँ खेल्ला, डाँडारा गइबर स्याउ टिप्ला, कुवाना गइबर पिँडाउको साग खाउला, देउखोला तल्तिरैनु कापडा रुखमी उकलीबर कापडो टिप्बर अचार बनाउला, मेरा अमिला टिप्बर नौले घरै जाँतमी पेल्ला, नौले घरै जाँतीमी पेल्ला, मेरा मौरा हेरिबर मह खाउला, पुतला चाट्ला, गडाइना गइबर उमा पोलिबर खाउला, भर्मिल्ला खोलाइना गइबर कोदिनी टिप्बर अचार खाउला, लिउडा साँडो पकाइबर डुब्का तिउनसित भात खाउला, घरा तल्तिर कुलाम भई झङ्करा साग टिप्बर घोगा रोटा खाउला, बुक्काई अचार बनाइबर खजुराई पोटली खाउला खाउला ला धौले। भुटे फाँडा तिउनसित थापाचिनुको भात खाउला, मेरा उखलाइना चिउडा कोटीबर दुधैना भिजाइबर पोटली खाउला, माली गाईको दुधैनु पुली खाजा पकाइबर खाउला, कुराउनी खोकड्ला, मिराउनी खाउला, बेत्थे भुटीबर खाउला, तिरुवदैले दिया सुएले ओखड फुटाइबर खाउँला। बलबोटा ओडारम्भो आगो हालिबर सडे निकाल्ला। तल्ला घरै काखीको लद्दाम झडाइबर खाउँला सँगै। लद्दाम झडाइबर खाउँला सँगै। भुत्तडाइ बजीसित अमिला मागिबर चुक बनाई खाउँला। नेपानीका ढुङ्गामी घुसडी खेल्ला। अर्खियता ठुला ढुङ्गामी कोदे चुट्ला दुई भाइ। हनी गाडिना दुवाली बुझिबर माछा मार्ला। खल्तोला गाइबर किनभडा खाउँला, फल्दो खाउँला। आइज मात्रै एक फेरा गड्सेरा। त भनलाई इतनो बुढो भइबर के रहड अद्दछै? तोसित बचपनमी फर्किनै छ, फर्किनै रहर छ ला म। एक फेरा नानो जातका हुने रहर छ। उपद्दर अद्दे मन छ। हटेरा टिणमी ढुङ्गा हान्ने मन छ। खौला ओखडा रुखमी बच्च्यौँ कि गोली फुटाउने रहर छ। के के छ के के त आ मात्रै ला धौले। यहीँ आइपर अर्ला जे अर्ला। लौ हा, यति लेखन्छु अब। उही तेरो साथी ठक्करे गड्सेरा।